सातै प्रदेशका सातै खबर, खबरहरूको स्पेशल प्याकेज प्रदेश खबरमा स्वागत छ। म विनिता केसी। प्रदेश खबरमा हामी हरेक प्रदेशका विकास निर्माण र सुशासनको विषयमा खोजमूलक समाचार सामग्री सम्प्रेषण गर्दछौं। हरेक खबरको चिरफार गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदछौं। आजको प्रदेश खबर सुरु गरौं प्रदेश 1बाट। सुकुम्बासी समस्या समाधान आयोगले दलित भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई जग्गा धनी पूर्जा वितरण गर्ने काम अघि बढाएको छ। सो कार्यक्रमले मोरङका केही स्थानीय तहमा भने अन्यलता सिर्जना भएको छ। वर्षौंदेखि देखिएका समस्या पुनः दोहोरिएपछि स्थानीय तहमा थप अन्यलता सिर्जना भएको हो।
मोरङमा जग्गा भोगचलन गर्ने व्यक्तिहरू वास्तविक सुकुम्बासी नभएको पाइएको छ। भोगचलन गर्दै आएको जग्गा अर्कै व्यक्तिको नाममा हुने समस्या वर्षौंदेखिको हो। भूमाफियाहरूले पहुँचको भरमा जग्गा आफ्नो नाममा लिएपछि वास्तविक सुकुम्बासीहरू समस्यामा पर्ने गरेका छन्।
सडक किनारमा बसोबास गरेका छन्। अब यो विशेष गरेर बेलबारी र कानेपोखरीको समस्या हो। यहाँ पनि यता कता समस्या होला, पथरी शनिश्चरीमा पनि। सडक सुरुका कस्ता सडकहरू छन् भनेदेखि 2021 सालदेखि लिएर 24-25 सालसम्म नाप नक्सा गर्दाखेरि 5 पिँढीदेखि बस्दैछ। अहिले त काहीँ काहीँ त 5 पिँढी पुग्यो। कुक्रो बाउदेखि हजुरबाउ, बाउ, आफू अनि छोरो समेत गर्दाखेरि पाँचौँ पिँढी भयो।
मोरङका दुईवटा स्थानीय तहमा यो समस्या रहँदै आएको छ। पथरी शनिश्चरीमा 9500 र कानीपोखरी गाउँपालिकामा 4100 जनालाई धनी पूर्जा वितरण गर्ने आयोगले गरेको सर्वेक्षणले देखाएको छ। जग्गा भोगचलन गर्नेहरूलाई थाहै नदिई राजनीतिक आडमा पहुँचवालाहरूले जग्गाको पूर्जा लिइसकेको काम गर्न थप जटिलता सिर्जना भएको जनप्रतिनिधिहरूको भनाइ छ।
समस्याप्रति हामीलाई हिलो हाल्ने खाडी बनाउनु भएर पूर्जा क्यान्सल, वास्तविकता पत्ता लगाएर जसले पूर्जा निकाल्छ, डुब पूर्जा निकाल्छ, क्यान्सल गर्न सकिन्छ भने यो कुराको थालनी भोलिदेखि हामीले त भोलिदेखि गर्ने भनेर सुरु गरेका छौँ। सकिँदैन भने अहिले नै हामीलाई भनिदिनु पर्यो। भोलि त्यसको लाठी चाहिँ कहाँ छ भन्दा हाम्रो टाउकोमा छ है।
स्थानीय तहहरूले जग्गा धनी पूर्जा वितरण गर्न आवश्यक जनशक्ति राखेर काम सुरु गरिसकेका छन्। काम सुरु भए पनि कानुनी जटिलता आएपछि स्थानीय तहहरूले आयोगलाई जानकारी समेत गराइसकेका छन्। यस विषयमा आयोगका अधिकारीहरू नै अनभिज्ञ रहेको देखिएको छ। आयोगका पदाधिकारीहरूले नै जटिलतालाई कसरी टुङ्ग्याउने भन्ने विषयमा अलमल गर्ने गरेका छन्। भूमाफियाहरूलाई कारवाही गरेर वास्तविक सुकुम्बासीहरूलाई जग्गा दिन समेत जनप्रतिनिधिहरूले आयोगलाई आग्रह गरेका छन्।
समाधान गर्न आयोगमा लेखी पठाउँ, तपाईँहरूको रायसहित हामी पठाउँछौँ। आयोगले सक्ने गर्छ, नत्र भने सरकारमा पठाउँछ। क्याबिनेट डिसिजन गराउन सम्मको काम सत्यको आधारमा है, सत्यको आधारमा क्याबिनेट डिसिजनसम्म गराएर जाली वा त्यस्तो प्रकारले चाहिँ प्रपञ्च रचेर गरिएका धनी पूर्जाहरू रद्द गरिकन।
पटक पटक आयोग बने पनि विभिन्न बहानामा धनी पूर्जा वितरण गर्ने काम रोकिने गरेको थियो। यस्तै समस्याका कारण केही आयोगले आफ्नो तलब भत्ता मात्रै पचाउने काम भएको छ। वर्षौंदेखि देखिएको समस्या सल्टाउन नसकेपछि आयोगका पदाधिकारी नै के गर्ने भन्ने विषयमा निचोडमा पुग्न सकिरहेका छैनन्। तर आशाको झिनो रूपमा यसपटक पनि आयोगको काम हेर्न बाँकी नै छ। टिभी टुडे एचडी टेलिभिजन प्रदेश 1 ब्युरोको सहयोगमा मोरङ सहकर्मी उत्तम पोखरेलको रिपोर्ट।
अब लागौं प्रदेश 2 को खबरतर्फ। प्रदेश नम्बर 2 मा सवारी दुर्घटनाका घटनामा वृद्धि भएको छ। सवारी दुर्घटना वृद्धि भएपछि सवारी साधनमा लाइट इन्डिकेटर लगाउन थालिएको छ। सडक सवारी चालक लापरवाही, बाक्लो हुस्सुका कारण सवारी दुर्घटना बढेपछि लाइट इन्डिकेटर राख्न थालिएको हो। ट्राफिक प्रहरी कार्यालय पर्साले लाइट इन्डिकेटर सवारी साधनमा राखेर जनचेतनामूलक अभियानलाई सुरु गरेको छ। साँगुरो सडक सवारी चालकको लापरवाहीसँगै हुस्सुको कारण प्रदेश 2 को पर्सा जिल्लामा सवारी दुर्घटनामा वृद्धि भएको छ। हुस्सुका कारण सवारी दुर्घटना बढेपछि ट्राफिक प्रहरीले लाइट इन्डिकेटर सुरु गरेको छ। चिसो र कुहिरोका कारण रातको समयमा साना सवारी साधन बढी दुर्घटना बढेपछि लाइट इन्डिकेटर कार्यक्रम सञ्चालन गरिएको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्साले साइकलमा समेत लाइट इन्डिकेटर लगाएपछि सडक यातायातमा सहज भएको छ।
रिफ्लेक्टिव टेप है, ऐसे बहुत सुरक्षा हुई, दुर्घटना ना हुई ऐसे। ये सुरक्षा के दृष्टिकोण से बहुत अच्छा बा।
बढ्दो सवारी दुर्घटनालाई न्यूनीकरण गर्न भन्दै जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्साले प्रचारात्मक अभियान सुरु गरेको छ। प्रहरीले स्थानीय भाषामा वीरगञ्जको विभिन्न चोकमा होर्डिङ बोर्ड, ट्राफिक सांकेतिक चिन्हहरू पनि राखेको छ। साँगुरो सडक बाक्लो सवारी चाप भएका कारण ट्राफिक सूचनाहरू बोर्डमा राखिएको हो।
पछि सवारी साधन दुर्घटना कम गराउँछ। यसले दुर्घटना तपाईँ कम गराउँछ। पछाडिबाट आउने सवारी साधनले चाहिँ साइकलको पछाडि ताकेपछि यसले चाहिँ रिफ्लेक्सन हुन्छ, यसलाई रिफ्लेक्सन दिन्छ। प्रकाश रिफ्लेक्सन भएपछि सवारी साधनले स्पष्ट देख्छ। सवारी दुर्घटना जोगिनको लागि यो स्पिड ब्रेकरको प्रयोग गरिएको हो।
ट्राफिक प्रहरीका अनुसार नयाँ अभियानले दुर्घटनामा 20% कमी आउने अपेक्षा गरिएको छ। प्रदेश 2 जनसंख्याको हिसाबले पनि बढी छ। बढ्दो जनसंख्या र शहरीकरणले वीरगञ्ज जस्ता सहरहरूमा बढी दुर्घटना भएको तथ्याङ्क छ। बढ्दो दुर्घटनालाई न्यूनीकरण गर्न लाइट इन्डिकेटरले सघाउने ट्राफिक प्रहरीको विश्वास छ।
देखेको चाहिँ यो सानो सवारीहरू, ई रिक्सा, अटोहरू छ नि, र यो सवारीहरूको सङ्ख्या अलि बढी नै छ, ज्यादै नै छ। र यसले यही कारणले गर्दा चाहिँ अलिकति वीरगन्जमा चाहिँ अस्तव्यस्त भएको हो कि जस्तो लागेको छ। र त्यो बाहेक पनि अब तपाईँको जस्तै सडक फर्निचरहरू छ नि, तपाईँको रोड मार्किङहरू भयो, त्यहाँ विभिन्न सडक फर्निचरहरू, इक्विपमेन्टहरूको पनि अभाव छ। त्यसले गर्दाखेरि पनि यो वीरगन्जको चाहिँ अलि अस्तव्यस्त छ। बिस्तारै हामी यसलाई चाहिँ व्यवस्थित गर्नेतिर लागिरहेका छौँ।
वर्षौंदेखि सडकको मर्मत सम्भारसँगै विस्तार भएको छैन। सडक साँघुरो र सवारी चालकको असावधानीले दुर्घटना बढ्दै गएको हो। दैनिक बढ्दै गएको सडक दुर्घटनालाई न्यूनीकरण गर्न ट्राफिकले अभियान सुरु गरेको हो। ट्राफिक प्रहरीको अभियानमा नागरिक तहबाट समेत सघाउन निकै जरुरी छ। टिभी टुडे एचडी टेलिभिजन प्रदेश खबरका लागि प्रदेश 2 ब्युरोको सहयोगमा पर्सा सहकर्मी नितेश कर्णको रिपोर्ट। अब लागौं बागमती प्रदेशको खबरतर्फ। साँगुरो सडक र सवारी चालकको लापरवाहीले चितवनमा सवारी दुर्घटनाको घटनाहरू बढिरहेका छन्। चालु आर्थिक वर्ष 2077-78 को 6 महिनामा मात्रै सवारी दुर्घटनाबाट 58 जनाको ज्यान गएको प्रहरीसँग तथ्याङ्क छ। वर्षौं अगाडिको पूर्व पश्चिम राजमार्गको गोदाङ्द्रदेखि नारायणगढ पुलचोकसम्मको सडक हालसम्म सुधार हुन सकिरहेको छैन। तर पछिल्लो समयमा सो सडक आधुनिक स्तर उन्नतिले गति लिएपछि सडकमा हुने सवारी दुर्घटनामा कमी आउने अपेक्षा स्थानीयले गरेका छन्।
चितवन ट्राफिक प्रहरीका अनुसार चालु आर्थिक वर्षको 6 महिनामा 58 जनाको सवारी दुर्घटनाबाट मृत्यु भएको छ। साँघुरो सडक र सवारी चालकको लापरवाहीले चितवनमा मानवीय तथा भौतिक क्षति भएको हो। साँघुरो सडक र अत्याधिक सवारी चापले हैरानी बेहोरिरहेका चितवनवासीहरूले सडक विभागको रणनीतिक योजनामा समावेश बहुप्रतीक्षित भरतपुरको गोद्राङ पुलचोक सडक निर्माणको कार्य धमाधम हुन थालेपछि राहतको सास फेरेका छन्।
सहज होला जस्तो लागिरहेछ, किनभने अहिले यो सानो भएको कारणले गर्दाखेरि थोरै कि एक्सिडेन्ट भए पनि धेरै जाम कि हामी चाहिँ म यो म्याजिक चलाउँछु, धेरै जाममा पर्नुपर्ने। अब होइन 6 लाइन भयो भने त अब एक ठाउँमा त्यस्तो भयो भने अर्को ठाउँबाट हामी हिँड्न सक्ने पाउने भयो। त्यस्तो कारणले गर्दाखेरि जति सक्दो छिटो भएदेखि हामीले अझ सुविधा हुन्थ्यो भन्ने हामीले आशा राखेका छौँ।
ठेकेदार कम्पनी इन्डो सगुन जेबी र सडक डिभिजन कार्यालय भरतपुर बीच सम्झौता भएपछि अहिले सडक निर्माण कार्य धमाधम भइरहेको छ। 28 महिनामा निर्माण सम्पन्न गर्ने गरी 1 अर्ब 12 करोड 45 लाख 45 हजार 349 रुपैयाँ 78 पैसा लागतमा ठेकेदार कम्पनीसँग सम्झौता भएको थियो। तर समयमै कामले तीव्रता नपाउँदा जीर्ण पुल, साँघुरो सडक, अत्याधिक सवारीको चाप, सडक विभागको हेलचेक्राइबाट सवारी चालकहरूले समस्या भोग्नु परेको गुनासो गर्दै आएका थिए।
सजिलो त अवश्य हुन्छ होइन। अब यो बाटो चाहिँ साँघुरो छ अहिले। अब यो बाटो मैले देखेअनुसार चाहिँ अब 50 सालभन्दा नि पहिलाबाट बनेको बाटो हो। अब जताको ततै छ, गाडी त धेरै बढिसक्यो यत्रो वर्षमा। अब बाटो त्यही सानो भयो, 6 लाइन भएपछि त अब हिँड्नलाई यताउति जानलाई नै सबैलाई सजिलो हुने भयो।
अहिले सडकको दायाँ बायाँ साइड क्लियरेन्स, कलभटको आरसीसी वाल, डम्पिङ र रिटेनिङ काम भइरहेको छ। दैनिक सयौंजना कामदार खटाएर काम गरिरहेको ठेकेदार कम्पनीले जनाएको छ। काम गर्ने क्रममा कुनै अवरोध नआए निर्धारित समय अगावै निर्माण कार्य सम्पन्न गरिने ठेकेदार कम्पनी इन्डो सगुन जेबीको भनाइ छ।
कम्पनीका अनुसार अहिले सडकको दायाँ बायाँ वाल उठाउने र रेखाङ्कन गर्ने काम भइरहेको छ। कुनै कारणले अवरोध नभई नियमित काम गर्न पाएमा 28 महिनाभित्रैमा काम सकिनेछ। अन्तर्राष्ट्रिय स्तरको बन्ने भनिएको आधुनिक सडक सर्भिस लेनसहित 6 लेनको रहने र 6080 मिटर लम्बाइको रहने सडक डिभिजन कार्यालय भरतपुरले जनाएको छ।
यो निर्माण कार्य सुरु चाहिँ 2077 साल कार्तिकको 11 गतेदेखि सुरु भई 2079 साल फागुन 10 गते 28 महिनाको चाहिँ म्याद रहेको छ। यसको स्ट्यान्डर्ड चाहिँ 6 लेन स्ट्यान्डर्डको हो, सर्भिस लेन सहित दुवै साइडमा। कन्ट्र्याक्ट अमाउन्ट चाहिँ 1 अर्ब 12 करोड 45 लाख रुपियाँको छ।
राज्यले सडक विस्तारलाई पनि प्राथमिकता दिन सकेको छैन। सडक नियम पालना र सडक विस्तार हुन सकेमा दुर्घटनामा कमी आउन सक्छ। यसर्थ सरकारले सडक विस्तार र सडक नियम पालनामा जोड दिन सबैको भूमिका उत्तिकै जरुरी छ। TV today HD television Bagmati प्रदेश ब्युरोको सहयोगमा चितवन सहकर्मी दिलीप दल्लाकोटीको रिपोर्ट।
अब लागौं गण्डकी प्रदेशको खबरतर्फ। माटोको उत्पादन क्षमता कम हुँदै जाँदा अन्नबाली उत्पादनमा ह्रास आएपछि आँधी खोला गाउँपालिकाले आफ्नो क्षेत्रमा व्यावसायिक रूपमा खेती गराउन कृषकका खेतबारीको माटो परीक्षण सप्ताह सम्पन्न गरेको छ। गाउँपालिकाले 6वटै वडाका किसानबाट माटोको नमुना संकलन गरी माटो परीक्षण गरेको हो।
कृषकको उत्पादनमा कमी आउन थालेको गुनासो आएपछि आधीखोला गाउँपालिकाले माटोको उत्पादकत्व पहिचान गर्न माटो परीक्षण सप्ताह सम्पन्न गरेको छ। गाउँपालिकाले 6वटै वडाका किसानको खेतीयोग्य जमिनमा माटोको नमुना सङ्कलन गरेर परीक्षण गरेको हो। अन्नबालीको उत्पादनमा वृद्धि गराउन र माटो सुहाउँदो बाली पहिचान गर्न माटो परीक्षण गरिएको गाउँपालिकाले जनाएको छ। माटोमा बढी मात्रामा अम्लीयपन देखिएको कारण सुधारको प्रयास सुरु भएको हो।
खास गरी यहाँको माटोको अवस्था अलिकति पिएच मान अलिकति अम्लीयपना बढी छ यो माटोमा र त्यो अम्लीयपनालाई सुधार्नको लागि हामीले कृषि चुन वितरण गर्दैछौँ र अनि अलिकति नाइट्रोजन, फस्फोरस, पोटासको तत्त्व पनि अलिकति कम नै छ। त्यसलाई सुधार्नको लागि विभिन्न मलको प्रयोग गर्नको लागि प्राविधिक रूपले सिफारिस गर्दै आएका छौँ।
माटो परीक्षणको रिपोर्ट अनुसार उत्पादकत्व वृद्धि गर्न कृषकलाई मलको प्रयोग, मौसम अनुकूलका बाली लगाउने विधि जानकारी गराउने र निशुल्क रूपमा चुन वितरण गर्ने पालिकाको लक्ष्य रहेको छ।
ह्रास आएको हुनाले हामीले यो माटो परीक्षण पछाडि माटोमा भएको अम्लीयपन र माटोमा भएको क्षारीयपन पत्ता लगाएर जुन माटोमा अम्लीयपन छ त्यसको निम्ति हामीले चुन वितरण गरेर उत्पादकत्व वृद्धि गर्ने उद्देश्यका साथ हामीले यो माटो परीक्षण अभियान सञ्चालन गरेका हौँ।
आधीखोला गाउँपालिकाको 700 बढी कृषकको खेतबारीबाट नमुना सङ्कलन गरिएको हो। किसानलाई माटो परीक्षणका फाइदा बुझाएपछि मात्र विभिन्न ठाउँबाट नमुना सङ्कलन गरिएको हो। आवश्यक मात्रामा चाहिने नाइट्रोजन, फोस्फोरस र पोटासको कमी, अम्लीयपनको मात्रा बढी भएको कारण कृषकलाई चुन वितरण प्राथमिकतामा राखिएको छ।
त्यसमा हामीले माटो लिएर आएर परीक्षण गरेर त्यसको रिपोर्ट लिएर गएर त्यसपछि खेतबारीमा यो चुन हाल्दाखेरि त्योबाट हुने उत्पादनले हामीलाई निकै फाइदा पुर्याएको हामीले महसुस गरेका छौँ र आगामी दिनहरूमा पनि यो गाउँपालिकाले यस्तै कार्यक्रम ल्याइदिएदेखि कृषकहरूलाई धेरै उत्पादन हुन्छ भन्ने आशा राख्दछु।
माटो परीक्षणको फाइदाबारे गाउँपालिकाले सबै ओडावासीलाई नमुनाको रूपमा माटो परीक्षण गराएपछि कृषकहरू खेतीपातीतर्फ आकर्षित भएका छन्। पालिकाले आवश्यक मलको पनि उपलब्ध गराउने भएको छ। पालिकाहरूले बालीको सम्भावना र गुणस्तर मापन गर्ने कार्यमा जोड दिएमा कृषकको आकर्षण कृषिमा बढ्ने देखिन्छ। TV today HD television Gandaki प्रदेश ब्युरोको सहयोगमा स्याङ्जा सहकर्मी सुदीप सुवेदीको रिपोर्ट।
अब लागौं लुम्बिनी प्रदेशको खबरतर्फ। गुल्मीमा गरिबी अन्त्यका लागि भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयले गरिब परिवार पहिचान तथा परिचय पत्र वितरण कार्यक्रमको सुरुवात गरेको छ। चालु आर्थिक वर्षको असार मसान्तसम्म सक्ने गरी गुल्मीका सबै स्थानीय तहमा गरिबी परिचय पत्र वितरण गर्न थालिएको हो।
गुल्मीमा गरिब परिवार पहिचान गर्न गरिबी परिचय पत्र तथ्याङ्क सङ्कलनको काम अगाडि बढेको छ। जिल्लाका 11 स्थानीय तहमा तथ्याङ्क सङ्कलनका लागि 64 जना खटाइएको हो। गरिबी अन्त्यका लागि भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयले गरिब परिवार पहिचान तथा परिचय पत्र वितरण कार्यक्रमको सुरुवात गरेको हो। यस कार्यक्रमले अबको 10 वर्षमा गरिबी 5% झार्ने लक्ष्य लिएको छ। जिल्ला समन्वय समितिको कार्यालय गुल्मीको आयोजनामा सुपरिवेक्षक तथा गणकलाई तालिम प्रदान गरिएको छ। स्थानीय तहबाट छनौट भएर आएका सुपरिवेक्षक तथा गणकलाई विभाजन गरी विभिन्न स्थानमा तालिम प्रदान गरिएको हो।
गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरण कार्यक्रमका लागि हामीले 11वटा स्थानीय तहका 64 जना सुपरिवेक्षक तथा गणकहरूका लागि तालिम सम्पन्न गरेका छौँ। उहाँहरू अब आफ्नो आफ्नो स्थानीय तहमा फर्किनुहुनेछ र हामीले यथाशक्य छिटो उहाँहरूलाई अनलाइन सफ्टवेयर प्रदान गर्नेछौँ। त्यस लगत्तै उहाँहरूले आफ्ना तोकिएका स्थानीय तहका तोकिएका वार्डमा जानुहुनेछ।
6 दिने तालिममा व्यवहारिक तथा सैद्धान्तिक ज्ञान तथा सुपरिवेक्षक गणकले गर्नुपर्ने कामको बारेमा जानकारी गराइएको थियो। तालिमपछि गणकहरू ओडाका टोल टोलमा पुगेर तथ्य सहितको सत्य तथ्याङ्क सङ्कलन गर्नुपर्नेछ। जिल्लाका 11 स्थानीय तहले सो कार्यक्रम अघि बढाएका हुन्। स्थानीय तहले 4 देखि 7 जनासम्म गणक नियुक्त गर्दै एक एक जना सुपरिवेक्षक पनि नियुक्त गरेको छ।
गरिब नीति 2076 अनुसार, गरिबी निवारण नीति 2076 अनुसार 2087 सालसम्ममा गरिबी 5%मा झार्ने चाहिँ एउटा उद्देश्य रहेको छ भने 2100 विक्रम सम्वत 2100 सम्ममा गरिबीलाई शून्यमा झार्ने कार्यक्रम रहेको छ। त्यो नीतिको चाहिँ उद्देश्य। त्यसै अनुसार पनि त्यसलाई समेत सहयोग गर्ने किसिमले यो चाहिँ तथ्याङ्क सङ्कलन गर्ने चाहिँ कार्यक्रम सुरु भयो।
गरिबी नीति 2076 अनुसार सो कार्यक्रम अगाडि बढाइएको हो। छनौट भएका गणकहरूले नागरिकको घरमा पुगी सही तथ्याङ्क विवरण लिने नीति कार्यान्वयन हुनेछ। तथ्याङ्क सङ्कलनपछि गरिबी पहिचान गर्न सहज हुने प्रशासनको विश्वास छ।
सही तथ्याङ्क र सही विवरण लियो भने त्यसले सही नीति निर्माण हुन्छ र त्यसको सही कार्यान्वयन हुन्छ। त्यो हिसाबले यहाँहरूले प्रतिबद्धता पनि जनाइसक्नु भएको चाहिँ छ र हाम्रो अनुरोध पनि के छ भने विवरणको हिसाबले सही विवरणहरू यहाँले दिइदिनु होला।
स्थानीय तहहरूले अति गरिब परिवारलाई रातो कार्ड, मध्यम गरिब परिवारलाई पहेँलो कार्ड तथा गरिब परिवारलाई हरियो कार्ड प्रदान गर्नेछन्। गणकले भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयमा तथ्याङ्क पठाउनु पर्नेछ। सो कार्यक्रम अरू जिल्लामा पनि सुरु हुनेछ। TV today HD television Lumbini प्रदेश ब्युरोको सहयोगमा गुल्मी सहकर्मी सन्तोष महतराको रिपोर्ट।
अब लागौं कर्णाली प्रदेशको खबरतर्फ। कर्णाली प्रदेश सुर्खेत जिल्लाका 2071 सालका बाढी पीडितहरू पालको छाप्रोमा बस्न थालेको करिब 6 वर्ष पुग्यो, तर बाढी पीडितहरूले अहिलेसम्म कुनै पनि राहत पाउन सकेका छैनन्। बारम्बार सरकारसँग राहतको लागि माग राख्दा पनि सरकारले उनीहरूलाई कुनै सुनवाई नगरेको पीडितहरूको गुनासो छ।
2071 सालको बाढीबाट कर्णाली प्रदेश सुर्खेतमा विभिन्न ठाउँका 1045 घरहरू विस्थापित भएका थिए। विस्थापित पछि बाढी पीडितहरू वीरेन्द्रनगरको महिला प्रशिक्षण केन्द्रको खुल्ला चौर, बराहताल गाउँपालिका गिरिघाटको सडक छेउमा बस्दै आएका छन्। सडकको छेउमा बस्न थालेको 6 वर्ष पुगे पनि बाढी पीडितहरूको व्यवस्थापनमा 3 तहको सरकारले चासो देखाएको छैन। पालको टोहरामा विस्थापितहरूलाई दैनिकी गुजार्न निकै कठिन छ।
राहत के पाउने, केही पाएन। त्यो 50,000 लगेर जग्गा किनेर घर बना भन्थ्यो क्या। त्यो जग्गा किनेर घर बनाउनु 50,000ले कहाँ आउँछ र? हामी यहीँ बसेको मान्छे 400।
तपाईँ 50,000 त्यो तपाईँहरूले कहाँ के गर्नुभयो?
50,000 अब आन्दोलन भयो, के के भयो, खाइयो त्यतिखेर।
ए आन्दोलनमा?
त्यत्रो लगभग 6 महिना आन्दोलन भयो नि त त्यतिखेर खायौँ हामीले।
अँ।
हामीहरूलाई पानीको घरमा बत्ती छैन, पालहरू पनि च्यातिरहेको छ। अनि खाना लाउन त्यस्तै त्यो पानीहरू पानी भर्न जाँदा जहिले झगडा गर्छन्, पानी भर्न नै दिँदैनन्। अनि म्याटेस पनि चारैतिरबाट च्यातिएको हुन्छ, पुरै सिलाएर अब हुन्छ त्यस्तै टालेर ओरेर टालेको लुगा लाउँछ।
यता विस्थापितहरूको व्यवस्थापनको जिम्मेवारी पाएको कर्णाली प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयले भने बाढीबाट विस्थापित 1045 घरमध्ये पहिलो चरणमा सुर्खेतका 591 बाढी पीडितका नयाँ घर बनाउन मन्त्रालयबाट आवास निर्माणका लागि प्रति परिवार 3 लाख रुपियाँ दिइसकेको बताउने गरेको छ। सुर्खेतका 7 स्थानीय तहका बाढी पीडितका लागि सो रकम निकासा भएसँगै विस्थापितहरूको पक्कै घर बनाउन लागि मन्त्रालयको दावी छ।
2071 सालको सुर्खेतमा भएको बाढीमा जम्मा हामी कहाँ प्राप्त भएको रेकर्ड अनुसार 1045 45वटा घरहरू थिए र त्यसमध्येको पहिलो चरणमा प्राप्त भएका रिट आएका निवेदनहरू 591 थिए। ती 591लाई हामीले पहिलो, दोस्रो, तेस्रो किस्ता गरेर 3-3 लाखका दरले हामीले उपलब्ध गराइसकेका छौँ।
आवास निर्माणका लागि स्थानीय तह मार्फत रकम वितरण गरिएको मन्त्रालयमा उल्लेख भए पनि पीडितहरूले अहिलेसम्म कुनै निकायबाट सहयोग नपाएको बताएका छन्। तर यता मन्त्रालयको रेकर्डमा वीरेन्द्रनगरमा 254, लेक बेसीका 12, बराहतालमा 46, भेरीगंगाका 160, गुर्बाकोटमा 32, पञ्चपुरीका 84 र चौकुनेमा 3 परिवारले नयाँ आवास पाएको उल्लेख गरिएको छ। बाढी पीडितको पुनर्स्थापना तथा पुनर्वासका लागि प्रदेश सरकारले आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीको संयोजकत्वमा गठन गरेको 11 सदस्यीय छानबिन समितिले सुर्खेतमा 1045 परिवार बाढी पीडित रहेका निष्कर्ष निकालेको थियो। टिभी टुडे HD television Karnali प्रदेश ब्युरोको सहयोगमा सुर्खेत सहकर्मी विवश कुमार सेजुवालको रिपोर्ट।
र अब खबरको अन्तमा लागौं सुदूरपश्चिम प्रदेशतर्फ। सडक पूर्वाधार विकासको महत्त्वपूर्ण पक्ष हो, तर सडक विस्तार गर्दा पर्यावरणीय संवेदनशीलतालाई ध्यान नदिँदा पानीको मुहान सुक्न थालेका छन्। सुदूरपश्चिम प्रदेशका सडकले गाउँ र सहरलाई सडकले त जोडेको छ, तर पर्यावरणीय नै विनाश हुने गरी भएका पूर्वाधार विकासले डडेलधुरामा पानीको मुहान सुक्दै जान थालेका छन्। पानीको मुहान सुक्न थालेपछि पिउने पानीदेखि सिंचाईमा समेत समस्या सिर्जित हुन थालेको छ।
डडेलधुराको नवदुर्गा गाउँपालिका वडा नम्बर 5 ले जथाभावी सडक खन्दा पानीका मुहान सुक्दै गएका छन्। पानीका मूल सुक्दै गएपछि खानेपानी तथा सिँचाइ र पानी घट्ट समेत बन्द हुन थालेका छन्। पानीका मूलमाथि नै डोजर र स्काइभेटर चलाएपछि गाउँ बस्तीमा पानीका मूल सुक्न थालेको स्थानीयवासीहरूले बताएका छन्।
आजकल हैन पानीको अभावले बन्द भएको छ। पानी यहाँ सडक माथि सडकबाट आएको पहिरो रे हैन, पानी तल गएर पानी सुकेको छ रे, आजकल बन्द भएको छ। पानी भएपछि चालु हुन्छ।
गाउँपालिका वडा नम्बर 5 चोडबान्नीमा पर्ने दाडिम स्लेक सेरी सडक खण्ड पूर्व प्रधानमन्त्री शेरबहादुर देवाको सांसद विकास कोषबाट 10 लाख र ओडा कार्यालयको 4 लाख लगानीबाट निर्माण गरिएको हो। उक्त सडकमा वातावरण प्रभाव मूल्याङ्कन नगरी जथाभावी डोजर चलाउँदा पानीका मूलहरू सुक्दै गएपछि खानेपानी, सिँचाइ तथा पानी घट्टहरू बन्द भएको हुँदा कुटानी पिसानीका लागि पनि समस्या भएको स्थानीयको भनाइ छ।
हामीले गएर यो जो दाडिम स्लेक सेरी सडक निर्माण गरेका छौँ, त्यहीबाट गएर के भन्नु त्यो आएर रासो आएर त्यो पानी बन्द भएको छ। त्यो हामी 2-4 दिनभित्रै त्यो मुहान खुला गरेर हामी गएर के भन्नु यो अझ घट्ट सुचारू गर्ने।
2067 सालमा निर्माण भएको बान्नी सिँचाइ आयोजनाबाट बढी भएको पानीले आधुनिक घट्ट समेत सञ्चालित थिए। तर अहिले बिना प्राविधिक मूल्याङ्कनका सडकले पानी कम भएपछि घट्ट बन्द भएको छ भने गाउँमा कुटानी पिसानीका लागि समस्या भएको छ। सडक पनि यातायात सहज सञ्चालन गर्न सक्ने निर्माण भएको छैन। सडक खन्ने निकाय वडा कार्यालयले पनि पानी तल छिरेकोले मुहान उत्खनन गर्ने दावी गरेको छ।
नजिकै अरू तल्लो खोलाहरू गङ्गाली खोला भन्ने छ, अनि माथि मिलहरू छन्, ठाँटा बजार, अनि माथि दाडिमभन्दा माथि मोरीगाउँ भन्ने ठाउँ छ, त्यहाँ पनि सानो मसला पिस्ने यस टाइपको त्यो मिल राखेको छ। त्यसमा यो पानीको अभावले गर्दा अब माथिबाट त्यो रोड काटियो, रोडको अब ढुङ्गाहरू तल आयो, पानी चाहिँ अलिक भित्र छिर्यो कि पानी अलिक कमै छैन भन्न सकिँदैन, अब पानी त छ तर भित्र छिरिसकेको छ कि त्यो। अब
वातावरण प्रभाव मूल्याङ्कन नगरी खनेका सडकले पानी मुहान मात्र नभई धेरै गाउँ बस्तीहरू नै पहिरोको जोखिममा पर्न सक्ने देखिन्छ। यसर्थ स्थानीय सरकारले ध्यान दिन जरुरी छ। टिभी टुडे टेलिभिजन प्रदेश खबरका लागि डडेलधुरा सहकर्मी हरिश्चन्द्रको रिपोर्ट।
सातै प्रदेशका सातै खबरको स्पेशल प्याकेज प्रदेश खबर आजलाई यति नै।
प्रदेश खबरमा नयाँ खबरको संगालो लिएर हामी पुनः उपस्थित हुने नै छौँ। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com मा गई हेर्न र पढ्न पनि सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज निरन्तर जारी छ। आजको प्रदेश खबरबाट म विनिता केसी लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। टिभी टुडे एचडी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।